अमेरिकी अन्तरिक्ष यात्री सुनिता विलियम्स अन्तरिक्षमा अलपत्र परेको हप्तौं भइसक्यो। सुनिता र अमेरिकी नौसेनाका सेवानिवृत्त कप्तान बुच विल्मोर जुन 5मा बोइङको स्टारलाइनर चढेर अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन ISS गएका थिए। तर स्टारलाइनरबाट हिलियम चुहिने लगायत प्राविधिक समस्या देखिएपछि उनीहरूको पृथ्वी फिर्ता हुने समय अनिश्चित बनेको हो। दुवैले अन्तरिक्षमा बिना पानी बियो हुर्काउने तरिकामा काम गरिरहेका थिए। नासाले अहिलेसम्म पनि यी दुवैलाई फर्काउने मिति तोक्न सकेको छैन। ISSमा अन्तरिक्ष यान बिग्रिएपछि नासा र बोइङको टोलीले सो यानमा कस्तो खालको समस्या आएको हो र सो समाधान कसरी गर्न सकिन्छ भनेर बुझ्न गएको केही हप्तामा कैयौं परीक्षण पनि गरेको थियो। यो सप्ताहान्तमा पनि थप परीक्षण भएका छन्। यसअघि स्टारलाइनरलाई हातले नियन्त्रण गरेर दुई अन्तरिक्ष यात्रीलाई पृथ्वी फर्काइने योजना पनि नासा र बोइङले बनाएका थिए। तर अब भने सो योजना त्यागिएको छ। उनीहरूलाई सोही अन्तरिक्ष यानमा ल्याउने हो कि अर्कोमा भन्ने बारे भने स्पष्ट बताइएको छैन। दुवैलाई फिर्ता ल्याउन स्टारलाइनरको प्रयोगलाई अनुमति मिलेन भने नासासँग अर्को आकस्मिक विकल्प रहेको नासाले जनाएको छ। सुनिता र विच जुन 6मा करिब एक हप्ताको मिसनको लागि ISS पुगेका थिए, तर त्यहाँ उनीहरूको बसाई बिहिबार 50 दिन पुगिसकेको छ।